तर के छ भन्दाखेरि नेपालमा चाहिँ पालना हुँदैन। सवारी चालक निर्देशिका 2074 हजुरको निर्देशिका जारी गरेको छ होइन। त्यो निर्देशिका यति राम्रो छ हजुरको चाहिँ के छ भन्दाखेरि एउटा ड्राइभिङ स्कुलमा चाहिँ नि जुन बेसिक फर्स्ट एडको फेसिलिटी, फायर एक्सटिङ्ग्विसरहरूदेखि लिएर हजुरको गाडी चाहिँ कति वर्ष पुरानो राख्ने त्यसमा प्रष्ट रूपमा राखेको छ हजुर। 7 वर्षभन्दा पुरानो गाडी राख्न पाइँदैन भनेर। तर नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि धेरै पहिलादेखि नै हजुरको यो ड्राइभिङ यो जुन पेसा छ यसलाई चाहिँ एकदमै तल्लो लेभलको एकदमै सामान्य मान्छेले गर्ने त्यो किसिमले चाहिँ नि हजुरको हेरियो कि। अब 4 कोठाको हजुरको 10 बाई 10 कोठामा चाहिँ एउटा यो फलानु XYZ ड्राइभिङ स्कुल भनेर चाहिँ हजुरको चाहिँ के छ भन्दाखेरि 20 वर्ष पुरानो मारुति 800 कार ल्याएर हजुरले सञ्चालन गर्ने, त्यसले गरेर चाहिँ कस्तो छ भने त्यो इमेज चाहिँ मेकओभर हुन सकेन कि। अब गाडी गुडाउने र चलाउने भनेको धेरै फरक कुरा हो हजुरको होइन। हजुरको चाहिँ के छ भन्दाखेरि गाडी प्रपर रूपमा चलाउनको लागि चाहिँ त्यसमा पनि हजुरको टेक्निकहरू हुन्छ। जस्तै POM rule भनेको के हो, MSM rule भनेको के हो हजुरको होइन। त्यसपछि आएर स्क्यानिङ the road भन्छ हजुरको। यो भनेको हजुरको टेक्निकल टर्म हो। अहिले नेपालको कन्टेक्समा चाहिँ के छ भन्दाखेरि हामीलाई हतारो हुन्छ। हामी चाहिँ के छ भन्दाखेरि पहिलो दिन गाडी सिक्न आउँदाखेरि नै मलाई सबै एकैचोटि गाडी चलाएर म चाहिँ गइहाल्न पाए हुन्थ्यो भन्ने चाहिँ हाम्रो त्यो सोच हुन्छ।
नयाँ टेक्नोलोजी दिने हो र हामीले सम्पूर्ण सवारी साधनहरू नयाँ हुन्छ, नयाँ टेक्नोलोजीबाट नै दिन्छौँ। पुरानो हामी कुनै पनि रहँदैन र हामी त्यसलाई चाँडोभन्दा चाँडो अलिकति पुरानो हुँदासाथ चाहिँ सेवा सुविधामा अलिक कमी आउँदछ, त्यसलाई चेन्ज गरेर नयाँ ल्याउने हामी प्रावधान हुन्छ र जो परीक्षार्थीहरू आउनुहुन्छ उहाँले नयाँमा सिक्न पाउनुहुन्छ, त्यसमा दुई मतै छैन। हामी कहाँ त्यस्तो पुरानो सवारी साधन र सबै कुरा बन्ने हरान नबन्ने सवारी साधन हामी कहाँ आउँदैन। प्रष्ट रूपमा चाहिँ यहाँहरूलाई हजुरले भन्न पाउनुहुन्छ।
जाने कानुन बमोजिम जाने भने जति पनि बाटोमा रोड ड्राइभिङ सिकाउँछ सबै इलिगल हो। ड्राइभिङ स्कुल चलाउने भनेको एउटा क्राइटेरियाको मापदण्ड 2000 हाम्रो सर्वे भन्नुभयो 2074को निर्देशिका बमोजिम एउटा भित्र स्पोर्ट बन्छ, त्यो भित्र विभिन्न क्राइटेरिया हुन्छ। क्राइटेरियालाई मिट गर्ने मात्रै ड्राइभिङ स्कुल चाहिँ वास्तविक ड्राइभिङ स्कुल हो र आधिकारिक रूपमा दर्ता भनेको त्यही ड्राइभिङ स्कुल पनि दर्ता हुन्छ यातायात कार्यालयमा।
यस पत्रकार सम्मेलनमा यहाँहरूलाई हार्दिक स्वागत छ। यातायात पूर्वाधारको विकास तथा मानिसहरूको क्रय शक्ति क्रमिक रूपमा वृद्धि भएसँगै पछिल्लो समय देशमा सवारी साधनको सङ्ख्या बढेको छ। सोही अनुसार स्वाभाविकै रूपले चालकहरूको सङ्ख्यामा समेत वृद्धि भइरहेको तपाईँहरूलाई विदितै छ। सवारी सुरक्षाका लागि सवारी चालकको महत्त्वपूर्ण भूमिका हुन्छ र सोही अनुसार चालकहरू दक्ष तालिम प्राप्त हुनुपर्छ। सवारी चलाउनको लागि चालकसँग अनिवार्य रूपमा चालक अनुमति पत्र लाइसेन्स हुनुपर्ने व्यवस्था छ। चालकले लाइसेन्स प्राप्त गर्नका लागि सवारी चलाउने सैद्धान्तिक तथा व्यवहारिक ज्ञान अनिवार्य भए पनि गुणस्तरीय प्रशिक्षण केन्द्रको अभाव रहेको अवस्था छ। चितवन जस्तो देशकै केन्द्र र अत्याधिक सवारी चाप रहेको अवस्थालाई ध्यानमा राखेर हामीले जिल्लामा गुणस्तरीय प्रशिक्षण विधिबाट सवारी चालक प्रशिक्षण दिन आधुनिक सुविधा सहितको चितवन ड्राईभिङ्ग स्कुल सञ्चालन गर्न लागेका जानकारी गराउन पाउँदा हामी निकै हर्षित छौँ। सवारी दुर्घटनामध्ये 80% भन्दा बढी दुर्घटना चालकको लापरवाहीले हुने गरेको तथ्याङ्कलाई ध्यानमा राख्दै दक्ष सवारी चालक उत्पादन गर्ने मूल लक्ष्य यस ड्राइभिङ स्कुलको छ। हालै यातायात व्यवस्था सेवा कार्यालय चितवनले अनुमति पत्र प्राप्त जारी प्रक्रिया सुरु गरेसँगै कुशल सवारी चालक उत्पादन गर्ने अवसरको रूपमा समेत हामीले लिई भरतपुर महानगरपालिकाको मुटु वडा नम्बर 4 लङ्कुमा चितवन ड्राईभिङ्ग स्कुल स्थापना गरेका छौँ। नेपाल सरकारको सवारी चालक निर्देशिका 2074 बमोजिम सबै मापदण्ड पुरा गरी यस स्कुलको चितवनमै पहिलो पटक आधिकारिक मान्यता प्राप्त गरेको समेत तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। सबै चालकलाई सवारी अनुमति पत्र प्राप्त गर्न सक्ने हैसियतको पुर्याउने गरी चितवन तथा छिमेकी जिल्लाहरूमा लक्षित गरी दक्ष प्रशिक्षक तथा आधुनिक सुविधासहित यस ड्राइभिङ स्कुल सञ्चालनमा ल्याउनेछौँ। यस संस्थाका सञ्चालकहरू यातायात विज्ञ माधव प्रसाद अधिकारी सहित राजन छेत्री, विवेकजङ थापा र रामनारायण घिमिरे करिब 5 करोड लगानीमा यो स्कुल सञ्चालनमा ल्याएका हुन्। अत्याधुनिक पूर्वाधार सेवासहित 2 बिघा क्षेत्रफलमा फैलिएको यो स्कुल परीक्षार्थीहरूलाई लक्षित गरी हाल 10 जना प्रशिक्षकद्वारा एकैपटक 20 जना भन्दा बढी परीक्षार्थीहरूलाई प्रशिक्षण दिने क्षमता यस स्कुलको रहेको छ। यहाँबाट हाल मोटरसाइकल, स्कुटर, अटो र चारपाखरे सवारी साधनको चालक प्रशिक्षण दिइँदै आइएको छ। प्रशिक्षार्थीको माग र आवश्यकता अनुसार भविष्यमा अन्य सवारी साधनको लागि पनि प्रशिक्षण दिने तयारीमा छौँ। साथै परीक्षार्थीहरूलाई चाहिने सैद्धान्तिक तथा व्यवहारिक ज्ञानको लागि सवारी सिप र ज्ञान सम्बन्धी पुस्तक वितरण गर्नुका साथै परामर्श तथा तालिम दिने गरेका छौँ। पर्याप्त क्षेत्रफल तथा सवारी साधन रहेको यो स्कुल सवारी साधन चलाउनको सिक्नको लागि बाहिर सडक तथा ट्रायल सेन्टरका समेत दक्ष प्रशिक्षक व्यवस्था गरेका जानकारी गराउँदछौँ। हाल स्कुलको कमजोर शारीरिक अवस्था भएकाको लागि निःशुल्क प्रशिक्षण सेवा दिइरहेको पनि छ। अन्य ड्राइभिङ स्कुलभन्दा फरक दृष्टिकोण र उद्देश्यसहित आजको शुभारम्भको अवसर पारेर आजदेखि एक साताको लागि 50% छुटमा हामीले प्रशिक्षण दिने समेत यहाँ जानकारी गराउँदछौँ। हाम्रो योजना पत्रकार मित्रहरू स्कुलले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत आगामी दिनमा ट्राफिक प्रहरीको समन्वयमा ट्राफिक नियम तथा सचेतना जस्ता विषयलाई पनि सँगै लैजाने प्रतिबद्धता व्यक्त गर्दछौँ। साथै यस स्कुललाई देशकै नमुना ड्राइभिङ स्कुल मात्र नभई सवारी सुरक्षा सम्बन्धी अध्ययन केन्द्रको रूपमा विकास गर्ने हाम्रो लक्ष्य छ। भविष्यमा अनि स्कुलले अन्य जिल्लामा पनि शाखा विस्तार गरी दक्ष चालक उत्पादन गरी दुर्घटना न्यूनीकरण गर्दै सवारी आगमनमा सहज पुग्ने ध्येयका साथ अघि बढ्ने लक्ष्य लिएका छौँ। पछिल्लो समय बढ्दो सवारी दुर्घटना न्यूनीकरणका लागि पनि यो स्कुलले थोरै भए पनि सहयोग पुग्ने विश्वास लिएका छौँ।